सिटिजन्स ब्याङ्कमा फेरि ठूलो घोटाला, निक्षेपकर्ताको पैसामाथि गम्भीर खेलवाड। नेपालका वाणिज्य ब्याङ्कहरूमध्ये पटक पटक विवादमा आउने सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड फेरि एकपटक गम्भीर आरोपमा तानिएको छ। यसपटक मोरङ स्थित शाखाबाट करिब 5 करोड रुपैयाँ घोटाला भएको तथ्य बाहिर आएको छ, जसले ब्याङ्किङ प्रणालीमै प्रश्न उठाएको छ। स्रोतका अनुसार ब्याङ्कमा राखिएको मुद्दती निक्षेप नै ग्राहकलाई जानकारी नदिई ऋणको धितोको रूपमा प्रयोग गरिएको आशंका गरिएको छ। यदि यो पुष्टि हुन्छ भने यो केवल नियम उल्लङ्घन मात्र होइन, निक्षेपकर्तामाथिको प्रत्यक्ष विश्वासघात हुनेछ। अर्कोतर्फ ब्याङ्कभित्रको आन्तरिक नियन्त्रण प्रणाली नै कमजोर रहेको देखिन्छ। कर्मचारीले गल्ती गरे पनि कडा कारवाही नहुने, रकम फिर्ता गराएपछि मिलाइदिने प्रवृत्तिले घोटालालाई प्रोत्साहन दिएको आरोप छ। यसले संस्थागत अनुशासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। अझ चासोको विषय के छ भने मोरङ प्रकरणलाई सुरुवातमा ब्याङ्कले सार्वजनिक नगरी आन्तरिक रूपमा मिलाउने प्रयास गरेको बताइन्छ। रकम उठ्न नसकेपछि मात्र प्रहरीमा पुग्नुले पारदर्शितामाथि शङ्का बढाएको छ। यो पहिलो घटना भने होइन। यसअघि पनि करोडौँ रुपैयाँ हराएको, नक्कली कागजधारी कर्मचारी नियुक्त गरिएको तथा विभिन्न आर्थिक अनियमिततामा ब्याङ्क जोडिँदै आएको छ। तर नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कबाट अपेक्षित कडाइ नदेखिएको भन्दै आलोचना बढ्दै गएको छ। अब प्रश्न उठ्छ, के निक्षेपकर्ताको पैसा साँच्चीकै सुरक्षित छ? र अझ ठुलो प्रश्न, के नियामक निकाय अब पनि चुप बसिरहने हो वा कडा कदम चाल्ने समय आइसकेको हो?